चढावमा धेरै घुम्ती र धेरै बटुवाहरूसँग भेट भए। कतिसँग मिलन भए त कतिसँग बिछोड पनि भए। जीवन भोगाईको क्रममा एकादेशको कथा जस्तै अचानक मेरो जीवनमा एउटा नयाँ साथीको आगमन भयो। ऊ उसको आमा बिना रहेछ, मानौ ऊ टुहुरो रहेछ। उसलाई यस्तो नाजुक अवस्थामा भेटे। लगभग उसको उमेर 10 देखि 15 दिनको थियो। सुरुमा त सहारा दिन्छु भनेर लिएर आए। सबैले किन ल्याएको, जहाँबाट लिएर आइस त्यहीँ फ्यालिदे भन्दै गाली गर्न थाले। आखिर म एउटा आमा न थिएँ, त्यो 10-15 दिनको बच्चालाई त्यसै कहाँ फाल्नु सक्थे होला त। गाउँ, समाज र परिवारको गाली खाँदै भए पनि त्यो बच्चालाई आफ्नो आँचलबाट टाढा हुन भने दिइनँ। दुध पनि तान्नु नसक्ने बच्चालाई बडो मुस्किलले चमच र नेपालको सहारा लिएर उसलाई बचाउने कोसिस गरे। सबैले मर्छ भनेको बाँदरको बच्चा 15 दिनपछि दुध पिउन सक्ने भयो। यो 15 दिनमा उसले एउटा मभित्रको ममतालाई फेरि जगाइसकेको थियो। आफू फेरि आमा हुनुको मिठो महसुस गराइसकेको थियो। दिन प्रतिदिन उसको उमेर बढ्दै गयो। एउटा बाँदरको बच्चा अब कति बेला मेरो कान्छा छोरा हुन पुग्यो पत्तै पाइनँ। अब उसलाई बोलाउने नाम जोगु राखियो। जन्मदै आफ्नो आमासँग टाढिएर होला, अब उसले मलाई पनि गुमाउँछु कि भन्ने डरले आमाको काख फेरि नखोसियोस् भनेर कसैलाई पनि मेरो नजिक आउन दिनै छोड्यो। यसरी नै मलाई पनि ऊ जनावर हो जस्तो महसुससम्म हुन छोड्यो। चञ्चले स्वभाव, बच्चा जस्तो चकचक अनि आफ्नो परिवारप्रतिको निस्वार्थ माया। मान्नुहोस् कि अब जोगु मानिसहरूको भिडमा रमाउन सक्ने भइसकेको थियो। गाउँ, छर, छिमेक, इष्टमित्र सबैले ल अब त तेरो जोगु ठुलो भयो, जङ्गल पुऱ्याइदे भनेको हुनाले मैले मुटुमाथि ढुङ्गा राखेर जोगुलाई जङ्गल पुर्याउने निर्णय गरेँ। किनकि जोगु अब 8 महिनाको भइसकेको थियो। हुनु पनि हो, म मान्छे हो, ऊ जनावर हो, ऊ त जङ्गलमा बस्ने प्राणी हो। म सेल्फिस भएर पनि त हुँदैन, मेरो मायाले मात्र पनि त पुग्दैन होला उसलाई भनेर जङ्गल पुर्याउने निर्णय गरेँ। जब मैले जङ्गल पुर्याउँदै थिएँ, जति जङ्गलको नजिक नजिक जान्छु त्यति नै मेरो मुटुहरू एकदमै कमजोर भइराखेको थियो। ला कसरी छोड्ने होला, ऊ कसरी बस्छ होला, कसरी बाँच्छ होला, होइन? म एकदम स्वार्थी पनि हुँदै थिएँ। हे भगवान्, जोगुले जङ्गल होइन मलाई चुज गरोस् है भन्ने भएको थियो। तर पनि आज एउटा आमाको ममता अनि उसलाई चाहिने घर, यति दुइटामा एउटा चुज गर्नुपर्ने थियो उसलाई। जङ्गलमा नभन्दै आइपुगेपछि उसलाई छोडिदिएँ मैले। तर उसले मैले जे सोचेको थिएँ त्यही गर्यो। उसले जङ्गल होइन आफ्नो आमालाई चुज गर्यो। आखिरमा आमाको मायामा यति धेरै ताकत हुँदो रहेछ। त्यहाँदेखि मैले निर्णय गरेँ, अब होस्, जोगुलाई म बाँचिन्जेलसम्म म स्याहार सुसार गर्छु, मैसँग राख्छु भनेर मैले फर्काएर लिएर आएँ। त्यहाँदेखि आजसम्म जोगु मसँग छ। आज जोगु वर्षको भयो। सो साथीहरू, आजको ब्लग अब टु बी कन्टिन्यू। हेलो साथीहरू, नमस्ते, सेवा, शुभ बिहानी। सधैँको जस्तै आज पनि नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि हजुरहरूको माया अनि आशीर्वादको कारण आजसम्म एकदमै ठिक छु साथीहरू। सो सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नुहोला। 3 पुरा पुगेर 4 वर्ष लागिसकेको छ। जोगु चाहिँ 4 वर्षको पो डाँगो भयो त आमा। म 4 वर्ष भएछ मैले त्यसलाई झेलेको। आमा मेरो स्वर सुनेर हेर्नुहोस् न त कस्तो झगडा गर्दैछ। म अघिदेखि लुकिराखेको थिएँ क्या, मामु छैन भनेर त रुइरहेछ। हेर्नुहोस् ल, जिस्काउँछु ल त्यसलाई, म जिस्काउँछु ल त्यसलाई, गएको जस्तो गर्छु ल। साउन्ड चाहिँ।
माम आयो, आज छाली र माम छ है। ल छिटो छिटो माम खाऊ ल, माम खाने अनि जाने। खोइ आज त म आफै खुवाइदिन्छु हौ, ढिलो हुन्छ हौ तिमीले गर्दा त। ल नफाल न, फाल भन्ने त कहाँबाट हुन्छ यार, नफाल ल। माम खाइ खाइ नफुकाल न, यहाँ लुगामा लाग्छ भनेर लगाइदिएको हो। लगाइ लगाइ गरेन मेरो काले, तिम्रो नानामा लाग्छ नि त, अनि दागदुग बस्छ, अनि भरे फेरि यही नाना लाउनुपर्छ। अब हिजो किनिदिएको नाना त तिम्रो उयसमा दसैँमा हेर न, म छाली र भात चाहिँ नखाने अरे हौ। म त मरेँ। लु छिटो छिटो माम खाऊ, लु छिटो माम खाऊ, भोक लागेन? खाऊ त अलिकति। सुँगीहरू त फालिदियो त्यसले, हेर न नखाएको, नखाने। ल ए छाली र माम हो नि त नि, यसलाई त किनेमा र भात ल्याइदिने बेला भयो हौ, नखाने रहेछ। दिएन। ल लु फुकालेर फालिदेऊ लु। ए ल खोइ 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 मामुलाई माम खुवाइदिइहाल्छु। भयो, नखाने हो यो पनि, नखाने। लु भयो छोडिदेऊ, लु लु नखाने भयो छोडिदेऊ, खानु भयो खाइहाल्नु छिटो। लु हात किनेमा र भात त एकैछिनमा ट्वाट केटोले। खामरङ खुमरङ खाइसक्यो त अनि। अझै खाने? ल भयो छोडिदेऊ, नखाउ ल। भयो अब धेरै पनि भयो, अब बर्थडे केक पनि खानुपर्छ तिमीले। आमामामामा ओइ लोभी बिस्तारै खा, तेरै भात हो। किनेमा के साह्रो मन पराएको यसले। मेरो बाबुले नि यस्तै गरेर खान्छ नि साथीहरू, किनेमा मासु छ भने बरु मासु खाइदिँदैन कि, किनेमा गुन्द्रुक यसले बाबुले ओभर खान्छ कि। उसको बाउलाई चाहिँ फेरि किनेमा पकाएको दिन घरमा भातै खानुहुन्न। अघि उसको बाउलाई चाहिँ मासु पकाइदियो अरे भात खाइअरे गएको। ल भयो आइसक्यो। लु हिँड हराएर गर्नु ल, ल जाउँ ल। लु यहाँ घरहरू सफा पनि गर्नुपर्छ अब। आज त तिम्रो ह्याप्पी बर्थडे, अनि साथीहरू ह्याप्पी बर्थडे टु you जोगुको। ओइ म त नुहाइसकेको जोगु, त्यस्तो फोहोर नगर प्लिज। गङ्गे भएर खोइ नाना फुकाले फुकाले यो नानामा पनि अब यो लागिहाल्छ कि, अघि नपक्रिहाल न यो। खो छोड लु हराएर गरौँ अनि ढुक्क हुन्छ नि त। आँखा चिम्मा है, आँखा चिम्मा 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 चिम्मा। खोइ हरा हरा यहाँ पकडी गर, बसी गर, बसी बसी गर न। ए मामुको कपाल पक्रेन नि, यहाँ पकडी। त्यस्तो फोहोर त छैन र पनि आज। यसरी यसरी अब यहाँ हो, त्यहाँ हो, त्यसरी बस्ने, यसरी यसरी पनि पखालिदिनु पऱ्यो नि त होइन। अब म फेरि कपडा फेर्नु पऱ्यो नि, नुहाएर फ्रेस भइसक्यो साथीहरू। यहाँ जोगु हेर्नुहोस्, यत्तिको फ्रेस भएपछि सकिएन बर्थडे बोय। साथीहरूलाई बोलाउ त, आज तिम्रो ह्याप्पी बर्थडे हो, बोलाउ। कहाँ छ जोगुको साथीहरू, आउनु होला कृपया, जोगुको केक काट्नुपर्ने। सधैँ त यत्तिकै हुन्थ्यो यहाँ त होला, अहिले त एउटै देख्दिनँ फेरि। आजै चाहिँ यसको बर्थडे मनाइदिनु पर्यो भनेको त छैन। लु त भित्र बस, म फटाफट काम सक्छु ल। सो मैले चाहिँ साथीहरू जोगुलाई नुहाएर फ्रेस गराइदिइसकेँ। अब चाहिँ मेरो के छ काम भन्दाखेरि हिजो ल्याएको फ्रुट्सहरू थियो, त्यो फ्रुटहरू चाहिँ कट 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 गरेर चाहिँ अब जोगुको साथीहरूलाई बाँड्नु जाने हो क्या। जङ्गलको मङ्कीहरू उहाँ तल देखेको थिएँ अस्ति नै, जोगु खोज्नु जाँदाखेरि त्यहाँ थुप्रो देखेको थिएँ। अनि सालै पछि चाहिँ त्यहाँनिर जोगुको साथीहरूलाई यसो खानेकुराहरू बाँडिदिएको हुन्छु क्या म। आज चाहिँ तिनीहरू जाने विचार छ। सो अब फ्रुटहरू म्यानेज गर्छु ल साथीहरू। यी म पुरानै कपडाहरू चेन्ज गरेर पनि यो चाहिँ जोगुको फ्रेन्डहरूलाई खानेकुरा दिनुपर्ने थियो। सो यो बास्केट लिएर चाहिँ निस्किँदैछु। खानेकुराहरू चाहिँ सबै तल दोकानमा क्या, भेनाको गाडीमा गइगयो, मैले बिर्सी गएछु बिहान झिक्नुको लागि। त्यही भएर अब यसलाई चाहिँ मैले यसरी टाउकोमा लिएर जान्छु नि, फ्रुटहरू यहीँनिर हालेर म अब यसरी निस्किँदैछु साथीहरू होइन। मलाई चाहिँ हेरेर मान्छेहरूले पनि हाँस्दै हुनुहुन्छ होला हौ। घाम यस्तो लागेको रहेछ अहिले, अघि भर्खर पानी परिराखेको थियो होइन। मलाई त लानु पनि मान्छ कि मान्दैन हौ अटोवालाहरूले, यसरी बोकेर हिँडिसकेपछि यसको भारी नै धेर छ भनेर लानुहुन्न होला हौ। टेम्पू आएछ हौ, हेर्न मेरो यो भारी देखेर रोकाइ नै दिएन भाइ। भारीसँग छु र नि यसरी होला नि। ल हुन्छ ल जाऊँ है।
हालिदिइहाल्नुहुन्छ।
हिँड्यो छोरी अब यसरी भारी बोक्यो अरे। आउँछु है भनेर राखेको छु। यसो आया कुममा बोक्दा बोक्दा त थाक्यो। यहाँ चाकु पनि छ क्या, बै धन्न यो चाकु झरेर दाइको यहाँनिर लागेन रहेछ हौ।
के चाहिँ?
चाकु नि मैले यहाँ डस्टबिनमा हालेको थिएँ कि, अनि यसरी यहाँबाट छिर्दो रहेछ क्या चाकु त यसरी। धन्न तपाईँको यहाँ घाँटीमा यसरी चिरा परेन दाइ। म चाहिँ स्वर्णगृह आइपुगेँ। हुन्छ दाइ, अब यो भारीसँग मलाई गाह्रो भयो नि। सक्छु दाजु। हुन्छ साथीहरू, म चाहिँ स्वर्णगृह आइपुगेँ। यता हेर भाइ, यता हेर्न हौ। आम्मामा, यो फेरि अलिक लजाइहाल्छ क्या, उसको लागि पनि कमेन्ट आएको छ भनेर सुनाइदिउँ भनेको। अनि सुन्न है, एकजनाले क्या तँलाई यता हेर्न भाइ कस्तो कमेन्ट गर्नुभएको थियो भने चस्मिसवालाको नाम के हो भन्नुभएको थियो। के हो तेरो नाम भन्दै त भाइ?
मेरो नाम सन्देश।
सन्देश राई हो होइन साथीहरू। अनि यो सिङ्गल हो, ह्यान्डसम छ, एकदम इमान्दारी छ।
कहाँ मान्छे गर्लफ्रेन्ड हुँदैन।
उही गर्लफ्रेन्ड छैन है, छैन है। म हो नि यसको छ्यामा, आमा पछिको आमा। अनि मलाई थाहा हुँदैन भन्नुहोस् त साथीहरू। घर गरी खाने खालको हुनुहुन्छ भने सम्पर्क गर्नुहोला। मै हो यसको आमा पछिको आमा। तपाईँहरू बेफिकर हुनुहोस्, केटा एकदम इमान्दारी छ। मेरै खुन त हो, अनि इमान्दारी हुँदैन भन्नुहोस् त। अनि यी दुईटा पनि इमान्दारी छन्। हेलो भन्देऊ,
खोइ म सोधिहेर्छु नि।
नमस्ते भन्दा। हेलो म्याम नमस्ते। के भन्देऊ न तिमीहरूको फ्यानहरूलाई?
के भन्नु?
क्रिस्टियनको कमेन्ट भन्ने सरले।
अब फेरि
लु भन भन भन, तिम्रो तर्फ भन न, तिमीलाई मन पराउने फेसबुक आइडी देऊ अरे।
सात समुद्र पार,
मा एड गर्नु भन नि त, सात समुद्र पार गर्ने मान्छेलाई होइन।
सात समुद्र पार गरेर आउने।
ए सात समुद्र पार गरेर आउने।
यो युकेदेखि आएर ल्याएको सामान छ अरे।
टु बी कन्टिन्यू ल, तपाईँहरूको कमेन्टको यहाँ आउँदैछ।
होला नि त हौ।
ल छिटो।
भुवा भनेर गएको होइन म्याम।
के पो सात समुद्र पारी कि के पो भन्नेको थियो?
सात समुद्र पार गरेर आउँछु भन्ने मान्छे उसलाई फेसबुकमा एड गर्नुहुँदा हुन्छ अनि मेसेज गर्नुहुँदा हुन्छ।
जे पाइ त्यही। अब म पुरै उयो।
फेसबुक आइडी देऊ।
भुमा लिम्बू नै छ होइन।
म फेसबुक त चलाउँदिनँ।
भुमा लिम्बू छ। अनि भएन भने हजुरहरूले स्वर्णगृहको पेजमा फलो गरेर चाहिँ त्यहाँनिर भुमा लिम्बूको आइडी छ, हजुरहरूले हेर्नुहोला। अनि जमुनाको पनि भनिदेऊ, जमुनाको पनि आएको थियो कमेन्टहरू, भनिदेऊ।
उसको नि जमुना मगर छ।
उसलाई इन्स्टामा गर न।
इन्स्टा आइडी पनि छ।
लु है भाइहरू, लु
होइन उसको।
तिम्रो
मेरो पनि छ नि छ।
भनिदेऊ तिमीहरूको पनि आइडियाहरू।
जमुना मगरै छ।
हाम्रो त त्यही जमुना मगर, उसको पनि भुमा लिम्बू
ल है भाइहरू, सात समुद्र पार गरेर आउनुहुन्छ कि डोली जन्ती होइन ढ्याङ्ग्रो ठटाउँदै आउनुहुन्छ कि यस्तो के भन्छ टाढा बजाएर सनै बजाउँदै आउनुहुन्छ कि जे बजाएर आयो भने आउनुहोस्, तर नन क्विन अफिसियलको भिडियोहरू चाहिँ हेर्दै गर्नुहोस्। म चाहिँ तपाईँहरूको यहाँ कुराहरू पनि पुऱ्याइदिँदैछु, उनीहरूको पनि मनको कुराहरू निस्किँदैछ, फुट्दैछ भोलि होइन, भोलिसम्ममा अझै धेरै फुट्छ। सो हजुरहरूले चाहिँ कमेन्ट गरिराख्नु होला आफ्नो प्यारीहरूलाई। धन्यवाद भन। ल म चाहिँ अब जाँदैछु साथीहरू, जोगुको साथीहरूको लागि चाहिँ बनाना लिनु है। Hello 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 uncle, नमस्कार नमस्कार। खोइ मेरो कोला अट्छ अङ्कल, यो मात्रै हाल्दिनँ अङ्कल, यो चाहिँदैन।
ल उचालो त हल्का।
ल ल ल ल बस, ल ल गयौँ ल अङ्कल।
ल बाबा।
ल यसरी साथीहरू म चाहिँ कोला लिएर कुदिँदैछु। अब हामी चाहिँ बजार बजार कुद्नेछौँ। यत्रो भारीसँग उसलाई जुलबी देख्यो अरे के देख्यो अरे भन्छ साथीहरू। अनि कसरी चाहिँ मैले यो भारीसँग चाहिँ उत्रिनु? अब के दिनु अरे रिकेशलाई
जोगिन्दरको बर्थडे
बर्थडे? ल जोगुको बर्थडे हो,
धन्यवाद।
भरे आउला केक खानु।
ए हुन्छ।
साथीहरू ऊ चाहिँ को हुन् भन्नुहुन्छ भने को भन्दै भाइ तेरो
ऊ मेरो सानोदेखिको साथी।
सानैदेखिको साथी हो यिनीहरू दुईजना चाहिँ साथीहरू। खोइ अर्को
अर्को गयो, अर्कोले त बिहे गरिसक्यो।
गयो बिहे गरिसक्यो, तिमीहरू दुईजना मात्रै हो बिहे गर्नु बाँकी
रिकेशले पनि आधी बिहे गरिसक्यो।
हो रिकेश?
होइन।
हामी यिनीहरू फटाफट बोकेर निस्क्यौँ त बाबा आऊ त। ए ल आज रिकेश पनि कहाँबाट आइपुग्यो? अटो हो अटो। ल ल जाउँ साथीहरू, हामी चाहिँ जाँदैछौँ अब जोगुको बर्थडे सेलिब्रेसन गर्न। ल हेलो भन्दा मेरो टिम। ए आज हेर्नुहोस् साथीहरू, अब जोगीको साथीहरूले यिनीहरूलाई कति भुताल्ने हो चिताल्ने।
जानुपर्छ क्या
यहाँ पछाडिको बाटो हो।
के बाँदर हुन्छ क्या बहिनी नानीको आमासँग चाहिँ अलिक
यसरी खिच्नु, यसरी यसरी भ्लग पारा नि। तर यो ठाउँ चाहिँ के हो, यो बिल्डिङ चाहिँ के हो यो यत्रो कहिले आएको थिइनँ त अङ्कल म त।
उयो अगाडि मन्दिर पनि छ।
आमामामामा।
Joginder, happy birthday to you. आया त अर्को कोला पनि थियो। ल यता आऊ, ल आऊ आऊ आऊ, ल आऊ है, अँ ल आऊ आऊ अँ आऊ आऊ, ल आऊ, ल आऊ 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 आऊ, ल सबैजना आऊ नवरिपरि, ल आऊ आऊ आऊ, ल ल आऊ छिटो छिटो आऊ, ल ए ल
म लगाइदिन्छु ल।
उतै उता उता होइन।
ल आऊ आऊ आऊ, ल लैजाऊ लैजाऊ लैजाऊ, ल नडराइकन आऊ आऊ आऊ, ल छिटो आऊ आऊ आऊ। वरिपरि देखाइदेऊ न बाबु, बच्चाहरू देखाउ, बच्चाहरू। ओइ नखेदा, ल आऊ आऊ। थुक्का यिनीहरू त हेर्न न, खाइ ल ल लैजाऊ लैजाऊ छिटो, अर्कोले दिँदैन रहेछ नि त यसले। ओइ
अल्फा रहेछ नि त त्यो, अल्फा जङ्गलको राजा।
अन्त औ यो ठुलोले नदिँदो रहेछ क्या। ल ल यो ल त लिएर जा, तँ लिएर जा, उसलाई तँ पनि होइन अरे हेर न।
यो चाहिँ अल्फा।
अँ हौ यसले नदिँदो रहेछ क्या।
अँ
ओइ यता देखाउ न। ल यिनीहरूलाई खानै दिएन अरे यसले। यो सबैभन्दा डाँगो रहेछ कि, अनि यसले नदिँदो रहेछ। आइज आइज ल छिटो, तपाईँको टाउको माथि छ है। ऊ अरू आयो, अर्को को आयो। आइज आइज लु छिटो आइज लु, ए
अरू ठाउँ पनि जानुपर्छ कि यिनीहरू त डरायो त तँ।
लु छिटो। अँ है अहिले म दिन्न कसैलाई पनि, अनि खाऊ तिमीहरू, लु छिटो खाऊ।
छरी पो दिनुपर्छ कि सबैतिर।
अँ
नसर्नु अठार पनि लाँदा हुन्छ।
सब फुर्के फुर्के रहेछ नि त।
खेदाइहाल्छ।
यहाँकोहरू प्रायः अगाएको रहेछ क्या। उहाँ नस्पतिहरू नि कति फालेको छ पछाडि हेर्नु त, के खाँदै बसेको होला।
खोइ ए अँ
पार्दो रहेछ नि त घाँटीमा चाहिँ।
अँ मै अमै खाऊ न त, खाऊ, नडराइकन खाऊ।
सबै उता।
ऊ यो साह्रै डरायो हौ, लु तिम्रै अगाडि लु। अँ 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 लु आऊ अँ ए अँ लौ लौ नडराइकन खाऊ नि त, लौ हेर न हौ लु ल ए
मा
खोइ ल्याउ त यहाँ क्या।
ओइ त्यो बाँदरले त झन् टोक्यो त मलाई त। केही गरिन।
खाओस् नै। ओइ निसालाई हेर्दैछ त नि।
ढोका तुना आन्टी।
निसाले के गरिदियो भन। अँ लु खाऊ खाऊ। अँ यिनीहरूको को आयो होला क्या ठुलो मान्छे? खोइ
यो ठाउँमा चाहिँ साथीहरू 12 बजेभन्दा अगाडि चाहिँ धेरै बाँदरहरूको हुल छ होइन। तर 12 बजेदेखि उता चाहिँ सक्ने अलिक हट्टाखट्टा यङहरू होइन हो त्यस्ताहरू चाहिँ सबै बजारतिर के के खोजी खान जान्छ क्या। अनि अहिलेको समयमा भने चाहिँ हामी लगभग 2 देखि 3 बजेको भित्रमा आएको थियौँ। यो समयमा चाहिँ एकदम नानीको आमाहरू, भर्खर सुत्केरी भएकोहरू अनि सानसानो बालबच्चाहरू जो चाहिँ अब खेदाउँदाखेरि पनि नभाग्नु सक्ने त्यस्तोहरू चाहिँ अशक्त बुढाबुढीहरू हो यस्तोहरू मात्र यो ठाउँमा अहिले चाहिँ रहेछ है। अब बेलुका फेरि 5 बजेदेखि उता चाहिँ फेरि सबैजना त्यो बाहिर छरिनु गएको छ नि जुन चर्नु हो उनीहरू सबैजना आउँछ कि। यहाँनिर चाहिँ एकदमै धेरै बाँदरहरूको हुल छ होइन। तर मैले एकदमै ठिक गरेको छु जस्तो लाग्यो कि सबै हेर्नुहोस् न भर्खरको सुत्केरीहरू छ, नानीको आमाहरू छ कि। अनि यस्तोलाई खुवाउनु त धर्म पनि हो नि त। सो अब चाहिँ हामी साथीहरू यहाँनिर फटाफट खाना खुवाइसकेपछि अब हामी अर्को ठाउँ पनि जाँदैछौँ जहाँ चाहिँ हामी हजुरहरूलाई लिएर जाँदैछौँ। हजुरहरू पनि आउनुहोस् हामीसँग जाउँ आज जोगुको खलकहरूलाई चाहिँ खाना खुवाउन। हजुरहरूलाई कस्तो लाग्दैछ? मेरो बुढालाई चाहिँ यसले छोड्दै छोडेन। आज मलाई यति हाँस उठिरहेको छ कि यो सिन देखेर चाहिँ।
हामीहरू अब अर्को ठाउँ जाँदैछौँ। अलिकति बाँकी रहेको खानेकुराहरू यता माथि पनि बाँदरहरूको हुल देखेको थिएँ कि, अनि त्यहाँनिर पनि पुऱ्याइदिउँ न त भन्ने, अब त्यतिको वेस्ट हुनु भन्दाखेरि त। अनि त्यहाँनिर जे जति थियो त्यतिलाई खुवाइसकेर आधी रह्यो, त्यो चाहिँ अब यता लिएर जाँदैछौँ। यो चाहिँ हामी कहाँ जाँदैछौँ भने पञ्चकन्या मन्दिरतिर जाँदैछौँ। कति राम्रो छ यहाँ सुनसान,
यो आवाज चाहिँ मनपर्छ।
यहाँको जङ्गलको आवाजहरू साह्रो मजा आउँछ नि। छैन त नि यहाँ त नि, खोइ
बिहान बिहान मजा आउँछ नि। माथि माथि
योभन्दा माथि गाडी जाँदैन।
जान्छ जान्छ तर गाडी जान्छ नि, गाडी क्या जान्छ,
कहाँ माथि जान्छ हौ गाडी?
जाँदैन।
स्कुटी त जान्छ।
स्कुटीहरू जान्छ, बाइकहरू जान्छ, गाडी जाँदैन।
सन्देशको लजिक
ल्याउ त बाबा यता। अब कहाँबाट बोलाउनु यार नभएको। अम्बो ओइ आइ हेर त बाहिरको आवाज। आमा साथीहरू सुन्नुहोस् त, किरा फट्याङ्ग्राहरूको आवाज। ओ my God है, यो चाहिँ के बनाएको, कति राम्रो बनाएको हो। यो चाहिँ हामी पञ्चकन्या मन्दिर आयौँ साथीहरू। यहाँनिर चाहिँ के बनाएको थाहा छैन, तर कति राम्रो बनाएको क्या यो ढुङ्गाको यसले राम्रो बनाएको रहेछ हौ। है जमुना, यहाँनिर त रहेन पो त हौ एउटै पनि झन् साह्रो। कति राम्रो बनाएको, वरिपरि घुमेर देखाइदिनु पर्यो क्या साथीहरू हजुरहरूलाई। त्यही माथि यो चराचुरुङ्गीहरूको आवाज, ओ my God, सुन्दै हुनुहुन्छ हजुरहरूले? मलाई मिठो लाग्छ यस्तो जङ्गलमा चाहिँ नि साथीहरू चराचुरुङ्गीको आवाज सुन्नु। बिचराहरू यहाँ जङ्गलमा त के खानेकुरा भए पो हुन्छ होइन, बिहान र बेलुका मात्रै हुन्छ उनीहरू बास बस्नु मात्रै जङ्गल आउँछ, त्यहाँदेखि उता त उनीहरू बिचरा दिउँसोभरि त आफ्नो खानेकुराहरू खोज्नुको लागि जान्छ कि गाउँतिर सहर बजारतिर छिर्छ। छैन एउटै पनि, जङ्गलै खाली छ। छैन ल जाऊ।
लु यतै बस्नु ल। ओ
जोगु जस्तो कराउँदैछ ल। यत्रै त थियो जोगुलाई ल्याउँदाखेरि पनि यसरी नै मेरो ढाड पछाडि बस्थ्यो क्या। अम्मै हेर न लुगेको राम्रो राम्रो। ओइ डन्निस कि ओइ खानु दे अरूलाई, खाऊ खाऊ लु छिटो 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 छिटो, अर्को गइहालेको बेलामा खाइहाल लु छिटो। अँ खाऊ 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 खाऊ। अम्मो हेर कति मजाले खाएको नि। ओइ ओइ त्यो त खानु दे, खानु दे यिनीहरूलाई। अहिले कान्छी होला नानी बोकेर हेर्नुहोस् न कति राम्रो नानी। यिनीहरूको आँखा त कति राम्रो हुन्छ अरे। मेरो जोगुको यस्तै थियो क्या साथीहरू, हेर्नुहोस् न ल्याउँदाखेरि यस्तै थियो सानो। हजुर ल साथीहरू, मैले चाहिँ खानेकुराहरू यसरी राखिदिएको छु, किनभने यिनीहरूको गुन्डा नाइके ऊ त्यो कता गयो त्यसले चाहिँ खानै दिँदैन रहेछ नि। यस्तो हो भने केटाकेटीहरूले छरेको टिपेर खान्छ नि त उहाँ कता कताबाट। अब हामी चाहिँ जान्छौँ, आफ्नो फोहोरहरू चाहिँ मैले लिएर गएँ है। ल जाउँ ल हिँड, let's move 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 move. ए ल साथीहरू, मेरो चाहिँ ब्लग कन्टिन्यू भइसक्यो। एकछिन न, जोगिन्द्रको केक काट्नुपर्ने। ल गीत गाइदे त, गायकार त होइन। ए लु त लु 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 फेरि। लु बजाइदेऊ मजाले मजाले एकछिन। ह्याप्पी बर्थडे टु you जोगु भन्न। लु त गीत गाइदिए अब जोगु भाइको लागि गीत गाउन लु।
ए होइन, त्योभन्दा अगाडि होइन आजको भ्लग चाहिँ होइन मिस नगर्नु, खतरा एक्सन सिन भएको छ मेरो र अङ्कलको।
अँ एकछिन बाबु। अँ ए यिनीहरूलाई
बजा बाबु,
गीत बजा।
के झरो
उत्तेजित हुन्छस्
आयो आयो जोगु आयो, जोगुलाई हो।
डर
अहिले
तेरो के को
यो तेरो के हो त भाइ, यस्तो नगर न, झन्डै तेरो फोटै लडी गयो। अब लुइन भाइ गीत बजा जोगु।
गीत बजा त बढे।
जोगुको दाइ गीत बजाउने चुपाइदिनु नगर न।
अलिहाल्नु त
ओइ यसले हेर न लात्तीले हान्नु खोज्दैछ।
डरको
यो को हो हेर त, हेर त जोगु।
वाओ क्या लड्का है, भेरी ह्यान्डसम।
ओइ एकछिन रिकेश यताबाट लैजाऊ त, यसलाई पनि देखाउँदै। ल ह्याप्पी बर्थडे टु you. यसरी देखाऊ कि अनि यसलाई देखाउला।
तिनीहरू हो त जान्छ
बजा त बजा
लु बाबु गीत बजा।
अलिक उता गर्नु
लु जोगु यता काट्ने,
बाबु, गीत बजा न।
बाबु, तिमी के गर्दा
यता हेर्न। ह्याप्पी हेर्न, यता हेर्न, उ तेरो cake.
हेरेको रहेछ त।
ल
Happy birthday to you, happy birthday to you, happy birthday dear Jogu, happy birthday to you. Finally साथीहरू, जोगु चाहिँ आजदेखि 3 पुरा कम्प्लिट भएर कति वर्ष, 4 इयर्स लागिसकेको छ।
फोनमा
एकछिन यहाँ यो कटी कटी गरेर खाने। उसले चाहिँ उसको केक खानुको लागि दिदीहरू आएन भनेर उसले हेरिराखेको छ। हेर्नु न, गरेर हेरेको हेरेको छ। यहाँ हेरे केक
नागा मान्छे देखेर
अझ दाइहरू भएर होला।
काटौँ न। आज त जाउँ नागै नागा देखिराखेको छु मैले, मै जस्तो भन ल।
आज नागै नागा देखेर हो हजुरको।
ल
सो साथीहरू, यसरी नै मेरो जोगुलाई ब्लेसिङ्स दिनु होला। यसरी नै यसको जन्मोत्सव चाहिँ 100 वर्ष मनाउनु ल। मामु अबको 10-15 वर्ष, 12 वर्ष,
12 वर्ष हुन्छ आयु। अब 8मा।
12 वर्ष मात्रै होइन। सटअप भन्देऊ, you shut up हो गुन्डा भन्देऊ, हेलो गुन्डा पापा भन्देऊ।
सो साथीहरू, हजुरहरूले चाहिँ ओइ यसले हेर न खुट्टाले तान्नु खोज्दैछ। हजुरहरूले चाहिँ जोगुलाई यसरी नै ब्लेसिङ्सहरू दिइराख्नु होला। 12 वर्ष उसको आयु भन्दै हुनुहुन्छ उसको पापाले, तर ऊ चाहिँ 60 वर्ष 100 वर्षसम्म उसको सेन्चुरी हान्नु पाऊँ। ओइ ओइ ल साथीहरू अब काटौँ ल ल ल ल ल काटौँ काटौँ ल
छिटो यो क्यामेरा के बाङ्गिँदैछ, छिटो छिटो।
गाली होला है सन्देशलाई फेरि बाह्र
छिटो ल।
ताले
ताली
Happy birthday dear Joginder. Pineapple flavor क्या? होइन पाइनएप्पल।
एकछिन छोड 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 छोड, माफी दिन्छु। यसले हेर न आफै गर्नुको लागि चाहिँ ल।
तेरो हात
ह्याप्पी बर्थडे टु you.
मामुलाई खुवाइदियो सुरुमा।
अब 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 गाँडमा हाल्छ।
उसलाई खान्छ, आफै खान्छ। ओइ जिस्काउँछस् दादा भन्नु न।
अघि मङ्गल भन्दैन गाँड भनेको त के पो तिम्रो आन्टीले गाँड गाँड मात्रै भन्छ।
गाँड भनेको चाखो त्यो गाँड हो गाँड हो।
यी के काममा हुन्छ के
अघि मेरो सन्तानले मलाई झन्डै कुटेको छ कि
ए यसलाई यो बनाना दिन्न यसको केरा।
सन्देशमा मलाई होइन सन्देश त्यहाँ क्रिया खोज्दो रहेछ यार।
ल बनाना खाउँ त। आमामा बनानै खाइदियो यार यसले त।
यो मैदा होला हौ, मैदा होला हौ कि चक्लेट हो?
यो स्ट्रबेरी खाइदिउँ त ल। यो टिपेको त के हो यो?
अब यो स्ट्रबेरी अरे चेरी
चेरी हौ, तर डुप्लिकेट चेरी हो।
ए चेरी हो।
जिराफलाई जे के पो अब चेरी
अबुई यस्तो पो रहेछ।
झन्डै
ए ल खाइदेऊ जोगु, खाइदेऊ,
छ्या निगाएर
माथि छिन्छ होला।
तिम्रो बर्थडे हो नि त। ल
त्यसले त तर गाँडमा हाल।
खाएन।
मन पर्दैन।
ए उसको बर्थडे हो नि त। यो हेर न सन्देशले चाहिँ त्यहाँ हेर न, देखाउ न तिमीले तानेको पनि।
ओ चेरी
जोगुले छुन्छ भनेर हतार हतार केक पर लगाऊ।
ल ल सक्यो अब सक्यो बढे है।
भयो केक हेर न, ऊ छानी छानी खाँदैछ उसले।
अझै खान्छ होला केक।
अब
केक चाहिँ देऊ न खाँदैछ होला।
यो खाने हो कि होइन भन्दैछ। हेरेको हेर न हेरेको।
मै त्यस्तो देख्छु। केकमा फोकस।
अनि उसकै बर्थडे हो, पहिला ऊ अगाउँछ अनि मात्रै अरू खाऊ है। कोही
4 महिनामा सिकेको सुन्नुहोस्।
यता देखाउ न अब जोगुलाई। बजाउ न यार।
अनि भयो।
जोगुले कस्तो मजाले खाँदैछ, बर्थडे बोयलाई मजा
बच्चा बच्चा
बजाउनु त
लागिरहेको छ हेर।
तिम्रो कलाको प्रदर्शनी गर।
सक्यो बर्थडे। ल
लु सक्यो अब, अब तिमीहरू केक खाऊ।
सन्देश नै बर्थडेको दिन
जोगुको बर्थडेमा के के खायो भन न हौ।
हामीले अनि सुँगुरको मासु, माछा, कुखुरा, भात, दाल, दुध।
यो त भेज हो त नि, तिमीहरूले चाहिँ कसरी त्यत्रो खायो?
कसले पकायो भन्नु नि?
सन्देशले पकाएको, यसले पकाएको।
जबरजस्ती ट्रिट मागेको होइन।
जबरजस्ती ट्रिट मागेको पो त। तपाईँको जोगुलेको उपलक्ष्यमा खुवाउनु कि खुवाउनु भने होइन साथीहरू।
मैले त पिज्जा पो खाम भनेको त, मासु पकाएको अरे हौ।
अनि हेर्नु न केक पनि आमा जोगुभन्दा धेरै यिनीहरूले हान्दैछ हो नि। यो जोगु नै हो नि, हेर्नुहोस् न आमामा एकछिन आमामा जतैबाट पनि उसलाई त खानै छ क्या।
10 11:30 बजेर
11 बजेर
रातो र रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो
ल अब
त्यो दाँत त हुँदै हालेको छ बाबु।
सिउँदो रगत सरीको।
मैले गेम हेर्न आएको सकिसकेको रहेछ।
धेरै गुलियो, धेरै आमाम खानुपर्छ।
आज तेरो दोस्तहरू पनि सबैलाई खुवाएको।
बोटका न बोटका बोटका न बोटका कप त्यही त बोटका छ नि त
ओ जोगु, तेरो दोस्तहरूलाई खुवाएको के तँ पनि झम्टिन्छस्?
रिस नउठाउनु आज बर्थडेको बेला।
यहाँ अब यसले के ल्याउँछ हौ?
कान्छी, ओ कान्छी,
के भयो? बनाइदिँदै थिएँ, राखिदेऊ सम्झना उसको छोराहरूलाई पनि। ए
खान सकेन।
अब बुबु खुवाउनु छ खाना बिहान खा अब गर्ने।
अनि भ्लगिङ गर्ने गर्नु
अब ल साथीहरू, जोगुको ह्याप्पी बर्थडे पनि भयो। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? अवश्य पनि हाम्रो जोगु चाहिँ पुरा कम्प्लिट 4 पुगिसकेको छ, 4 वर्षको डाँगो हो भनेपछि आजको भ्लगलाई चाहिँ यहीँनिर इन्ड गर्न चाहन्छु। फेरि भोलि अर्को नयाँ भ्लगको साथमा हामी भेट्ने बाचाको साथै आज चाहिँ यहाँ माझबाट हामी पनि बिदा हुन चाहन्छौँ। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस् भन्दै
बाबा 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 उहाँ उहाँ टाटा गर। सिकाउनु पर्ने
यस्तै हो।
कान्छी
कान्छी, ओ कान्छी,
के भयो?
अब 1 मिलियन छिटै पुग्यो साथीको।
चुप।
ए अन्त है साथीहरू, म त भन्नै बिर्सेछु क्या।
सब्सक्राइब गर्नु त कहिले भन्नुहुन्न त हौ।
म साँच्चै बिर्सिजाँदो रहेछु क्या म।
सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु।
माया गरिदिनु।
हजुरहरूले चाहिँ ननकुइन अफिसियल युट्युब च्यानल हेर्नुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरिदिनुहोस्, माया गरिदिनुहोस्, म जहिले सब्सक्राइब गरिदिनुहोस्।
टोपी के पटेको टोपी तेरो?
ए बर्थडेको टोपी पो भन्नु खोजेको बिर्सेँ।
ला टोपीहरू गइ, म केक काटिसकेपछि हेर्नुहोस् न, माया गरिदिनुहोस् साथीहरू होइन। अनि म त भन्नै बिर्सिजाँदो रहेछु क्या, मलाई सब्सक्राइब गरिदिनुहोस् भनेर त जिन्दगीमा मैले भनेकै छुइनँ होला, तर पनि आज म भन्दैछु हजुरहरूलाई, यदि हजुरहरूले चाहिँ ननकुइन अफिसियल युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला भन्दै आजको मेरो ब्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि सधैँभरि खुसी रहनुहोस्। भोलि फेरि अर्को अझै छ, भोलि फेरि अर्को नयाँ दिन, नयाँ बिहानी अनि नयाँ ब्लगको साथमा उपस्थित हुने नै छु।
ए बाँकी छ।
सो त्यतिन्जेलसम्मको लागि चाहिँ हजुरहरूसँग tata, bye bye, good night. यसो Tata, bye
बाई।